लाल मोहम्मद हत्यामा अन्डरवर्ल्ड डन छोटा राजन समूह जोडियो। सोमबार साँझ गोठाटारमा भएको लाल मोहम्मद हत्यामा अन्डरवर्ल्ड डन छोटा राजन समूहको कनेक्सन भेटिएको छ। हत्याको अनुसन्धानका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज भट्टराई नेतृत्वमा गठित अनुसन्धान समितिले मोहम्मदको हत्यामा भारतको दिल्ली घर भई नेपाल बस्दै आएका नितिन मदनको संलग्नता भेटाएको छ। नितिन मदन तिनै व्यक्ति हुन् जसको छोटा राजन समूहका एक मुख्य सहयोगी उदय सेट्टीसँग सम्बन्ध छ। नितिन मदनको अपहरण आरोपमा हाल रसुवा कारागार रहेका अन्डरवर्ल्ड डन सेट्टीसँग नियमित टेलिफोन सम्पर्क हुने गरेको पाइएको छ। विगतमा नेपालमा मारिएका कमल सिंह नेपाली, सांसद मिर्जा दिलसाद बेग, अब्दुल मजिद मनिहार र कारागारमा रहेको युनुस अन्सरीको हत्या प्रयासमा पनि छोटा राजन समूहको संलग्नता खुलेको थियो। भारत विरुद्ध गतिविधि गरेको आरोपमा जति पनि नेपाली मारिएका छन् उनीहरूको हत्यामा छोटा राजन वा बब्बु श्रीवास्तवको समूह प्रयोग हुने गरेको इतिहास छ। कारागारमा युनुस अन्सरीलाई मनमीत सिंहले गोली हान्दा नेपाल प्रहरीका एक अधिकृतलाई छोटा राजन बताउने व्यक्तिले फोन गरेर आफूले मार्न लगाएको बताएका थिए। जमीम शाहको हत्यामा बब्लु श्रीवास्तवको समूहको संलग्नता देखिएको थियो। छोटा राजन र बब्लुलाई भारतीय खुफिया एजेन्सी प्रयोग गर्ने गरेको विभिन्न समयमा गठित छानबिन समितिका प्रतिवेदनहरूको निष्कर्ष छ। लाल मोहम्मद हत्यामा पनि त्यही दोहोरिएको देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। खुल्यो नजिकै होटलमा बस्ने आरोपी पहिचान। मोहम्मद मारिनु 3 दिन अघिबाट नितिन मदन घटनास्थलबाट 300 मिटर अगाडि रहेको कोसीपारी गेस्ट हाउस एन्ड होटलमा बसिरहेको पाइएको छ। होटलका कर्मचारीले बताए अनुसार रजिस्टरमा उनले नितिन खानका रूपमा आफ्नो परिचय खुलाएका छन्। जितनको नामबाट त्यहाँ बसेको व्यक्ति नै नितिन मदन भएको खुलेको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, उनले नै हतियार व्यवस्थापनदेखि सुटरसम्म ल्याउने काम गरेको देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले होटल कोसीपारी गेस्ट हाउसको क्लोज सर्किट सीसीटीभी फुटेज पनि सङ्कलन गरेको छ, जसमा मोहम्मदलाई भेट्न आउने व्यक्तिहरू पनि देखिएका छन्। तिनै मध्येका दुईजना सुटर हुन सक्ने प्रहरीले आशंका गरेको छ। उनीहरूले प्रयोग गरेको एउटा मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ। यद्यपि त्यो मोटरसाइकल मोहम्मद हत्याका क्रममा प्रयोग भएको थिएन। सेट्टी र नितिन मदनको नियमित सम्पर्क। अन्डरवर्ल्ड डन सेट्टी भारतमा मोस्ट वान्टेड भएपछि नेपाल छिरेका अपराधी हुन्। उनको अन्डरवर्ल्ड डन छोटा राजन समूहसँग निकट सम्बन्ध छ। कुनै बेला मुम्बईमा रहेर त्यहाँका कारागारहरूमा खाना पुर्याउने काम गर्ने सन्तोष सेट्टी मार्फत उनले छोटा राजन समूहसँग सम्बन्ध बनाएको स्रोतको भनाइ छ। सन्तोषले त्यसबेला मुम्बईको चर्चित फजल अल रहमान समूहसँग पनि काम गरेका थिए। सन्तोष मार्फत नै उदय छोटा राजन समूहसँग नजिकिएका थिए। भारतमा इन्काउन्टरमा पनि जोखिम बढेपछि उनी 2059 सालमा नेपाल प्रवेश गरेको विशेष ब्युरोको एक रिपोर्टमा देखिएको छ। नेपाल छिरेपछि उनी किडन्यापिङ किङ अमर टन्डनसँग जोडिएका थिए। त्यसपछि उनले टन्डनसँग मिलेर नेपालमा अपहरणको श्रृङ्खला चलाएका थिए। 2064 सालको फागुनमा टन्डन पक्राउ परेपछि सेट्टीले अपहरणको गिरोह चलाएका थिए। टन्डन पक्राउ परेपछि सेट्टीले आफ्नो समूह बनाएर पहिलो पटक सामाखुसीका व्यवसायी केदार कक्षपतिका छोरा निरजलाई अपहरण गरेर 1 करोड 50 लाख रुपियाँ फिरौती असुलेका थिए। पछि 2066 साल पुसको अन्तिमतिर तत्कालीन महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले उदय सेट्टी, प्रहलाद महत, विष्णु जीसी, टाँसे गुरुङ र विकास कार्की गरी 5 जनालाई पक्राउ गरेको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतले बताए अनुसार रसुवा कारागारमा रहेका अन्डरवर्ल्ड डन उदय सेट्टीले जेलमै बसेर पनि आफ्नो गतिविधि सञ्चालन गरिरहेको पाइएको छ। त्यसका लागि उनले नितिन मदनलाई पनि प्रयोग गर्ने गरेको पाइएको छ। स्रोतको दाबी अनुसार नितिन मदनले पटक पटक रसुवा कारागारमा गएर पनि सेट्टीलाई भेटेको पाइएको छ। सेट्टीले पनि रसुवा कारागारबाट पटक पटक फोन गरेको देखिएको छ। स्रोतका अनुसार एक वर्ष अघि न्यू रोडमा हुन्डी कारोबारको 70 लाख नेपाली रुपियाँ र 30 लाख भारतीय रुपियाँ लुटिएको थियो। त्यसमा पनि मदनको समूह जोडिएको आशंका गरिएको छ। पछिल्लो समय भने नितिन मदन लाल मोहम्मदसँग नजिकिएका थिए। उनै नितिन मदनको योजनामा लाल मोहम्मद मारिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। श्रृङ्खलाबद्ध हत्यामा छोटा राजन कनेक्सन। नेपालमा रहेर भारत विरुद्ध गतिविधि गरेको अभियोगमा 2055 सालपछि हालसम्म 10 जना नेपालीको श्रृङ्खलाबद्ध हत्या गरेको छ। अधिकांश हत्यामा पेशेवर अपराधी प्रयोग भएका छन्।
तर यसको अन्तर्यमा भारतको रिसर्च एन्ड एनालाइसिस क्राइम ब्रान्चको एन्टी एक्सटर्न सेलबाट उनीहरूलाई परिचालित गरिएको देखिन्छ। आतंकवाद र अन्तर्देशीय अपराध हेर्ने नेपाल प्रहरीको विशिष्टकृत इकाइ विशेष ब्युरोका एकजना पूर्व प्रमुखका भनाइमा भारतका फुकिया निकायले पेशेवर अपराधीको प्रयोग गरेर नेपालमा विभिन्न व्यक्तिको हत्या गर्ने गरेका छन्। नेपालमा भारतीय पक्षका संलग्न देखिने गरी भएका व्यक्ति हत्यामा मुख्य गरी भारतीय अन्डरवर्ल्ड डन छोटा राजन र बल्बु श्रीवास्तवका समूहका सदस्य मुख्य डिजाइनरका रूपमा देखिने गरेका छन्। नेपालमा मारिने व्यक्ति विरुद्ध जाली भारतीय रुपैयाँको कारोबार, पाकिस्तानमा बस्ने अन्डरवर्ल्ड डन दाउद इब्राहिमको डी कम्पनीको एजेन्ट र भारतले आतंकवादी भनेका व्यक्तिहरूलाई सेल्टर दिएको आरोप लागेको छ। कुनै बेला छोटा राजन दाउदैको समूह रहेर काम गर्थे। मुम्बईमा मोस्ट वान्टेड भएपछि दाउद भागेर दुबई आएका थिए। दाउद दुबई गएपछि छोटा राजन दाउदका दाहिने हात भएर काम गर्थे। तर छोटो समयमै मुम्बईमा उनले प्रभाव बढाए। दाउद भन्दा बलियो हुँदै गए। छोटा राजनको मुम्बईमा प्रभाव बढ्दै गएपछि उनले दाउदले छोटा राजन निकट खिमबहादुर थापाको हत्या गरेका थिए। सुरुमा उनले दाउदलाई त्यति शङ्का गरेनन्। पछि उनका निकटवर्ती पनि मारिन थालेपछि दुई बीच दुश्मनी बढ्दै गएको थियो। छोटा राजन पनि मुम्बईमा एकलौटी राज गर्नु थियो। दुई बीच द्वन्द्व उत्सर्गमा पुगेको चाहिँ मुम्बई 12 मार्च 1993मा भएको विस्फोटपछि हो। घटनापछि मुम्बईमा हिन्दू मुस्लिम विवाद चर्किएको थियो। त्यस क्रममा कट्टर हिन्दू राजन र दाउद स्पष्ट रूपमा छुटिएका थिए। त्यसमा दाउद विरुद्ध भारतीय प्रहरीले छोटा राजनको समूहलाई पनि प्रयोग गर्न थालेको थियो। त्यही श्रृङ्खला स्वरूप जाली नोटको कारोबार गर्ने भनिएका लाल मोहम्मद काठमाडौँमा छोटा राजनको सहयोग मार्फत मारिएको हुन सक्ने सुरक्षा निकायको आशंका छ। हामीले यो खबर अनलाइन खबर.कमबाट जस्ताको तस्तै साभार गरेका हौँ। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।